दर्शकवृन्द नमस्ते। म फेरि आज कति 26 गतेतिर यता माथि हाम्रो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क आइपुगेको छु। मौसम एकदमै डरलाग्दो छ, पानी पर्न लागिरहेछ। आज पनि कालो छ बादल, तर बेला बेला घाम पनि लाग्छ, पानी चाहिँ परिहालेको छैन। र कस्तो बनेको छ त हाम्रो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क, तपाईँलाई फेरि पनि नयाँ अपडेट देखाउन चाहन्छु। र यस्तो छ यहाँदेखि यो फुलहरू, गमलाहरू अनि यो मेडिकल हब पनि बनिसकेको छ, तपाईँले देखिसक्नु भएको छ। यस्तो बनेको छ हाम्रो मेडिकल हब। अनि यहाँ बन्दै गरेको र बनिरहेको संरचनाहरू कस्तो छ के छ तपाईँहरूले हेर्नुभएको होला। यसरी यो माछा पोखरीहरू, यसरी हाम्रो मेडिकल हबहरू रेडी भइसकेको अवस्था छ दर्शकवृन्द। अनि यहाँ अब सिमेन्टे ढलाईभित्र भइसकेछ, तपाईँले देखिसक्नु भएको छ। यो हाम्रो बट है फुलको यो अनि यो हाम्रो छेउछेउमा फुटपाथ। अनि यसै गरिकन यहाँ माछाको लागि चाहिँ यो अहिले पानीहरू भन्नाले भित्र सिमेन्टे ढलाई चाहिँ भइसकेको अवस्था छ। राम्रो बनेको छ यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क। तपाईँले अगाडिको भिडियोहरूमा पनि हेरिसक्नु भएको छ। र यसरी दाताहरूले आफ्नो नाममा कुर्सी यसरी उहाँले यसरी राख्नु भएको छ सबैजनाले। अनि यो यसरी बनिसकेको छ लगभग। यसको डिजाइन यस्तो छ, यहाँ बिचमा पछि अब हिँड्ने बाटो। अनि यस्तै छ दर्शकवृन्द यहाँ अहिलेको हाम्रो यो बनावटहरू चाहिँ। आज धेरै समयपछि म फेरि पनि आइपुगेँ। अनि तपाईँलाई आजको यहाँको बडा दृश्य देखाउन चाहन्छु। यस्तो बनेको छ है हाम्रो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क। फेरि एकछिन घाम लाग्छ, फेरि एकछिन बन्द हुन्छ। कति राम्रो छ आज मौसम है। यसै छ दर्शकवृन्द यहाँको हाम्रो। तपाईँ पनि आउन सक्नुहुन्छ धरान 20 ओसोमा। अझै पनि यो कामहरू बाँकी नै छ, धेरै कुराहरू यहाँ बन्नु, संरचनाहरू बन्नु बाँकी छ। यो पुल यहाँ बनेको छ, बनिसकेको छ। अनि यसरी यो बेन्चहरू यहाँ छ, बिचमा माछा पालन गर्ने ठाउँहरू पनि यहाँनिर राखिएको छ। अनि यसरी बेन्च पार्कहरू बनिसकेको छ। त्यो दुईवटा मौलिक घर त पहिल्यै बनिसकेको थियो, अनि यो चाहिँ नयाँ बनेछ दर्शकवृन्द, फेरि यसको उद्घाटन भइसकेको रहेछ यसको पनि। अनि यस्तै छ यहाँको मौसम र अरू कामहरू धमाधम भइरहेको छ। अनि आजको दृश्य चाहिँ यस्तो छ यहाँको। हाम्रो सबैजना भाइहरू बिचरा कामले थाकेर लन्च ब्रेकमा उहाँहरू बसिरहनु भएको छ। यहाँ पनि ढुङ्गा बिचमा। अनि यस्तो छ हाम्रो भाइहरू। अहिले ब्रेक हो, खाना खाइसकेको? ल ठिक छ, सबैजना खाना खाएर दर्शकवृन्द यसरी आराम गरिरहेको अवस्थामा हाम्रो भाइहरू यहाँनिर साथीहरू। अनि यसरी यहाँ चौतारी उहाँहरूको नाममा कसको कसको एउटा मात्रै भए है, हजारौँ सयौँ अझै बन्दैछ। यसै छ दर्शकवृन्द, आज चाहिँ शीतल शीतल, पानी चाहिँ परिहालेको छैन। हिजो चाहिँ पानी पर्यो धरानमा, चैतमा पनि पानी पर्छ, खै असार साउनमा चाहिँ कस्तो हुन्छ थाहा छैन। तर यहाँको दृश्य चाहिँ आज यस्तो छ, राम्रो छ, रमाइलो। डिस्टर्ब भएर सुते हुन्थ्यो नि मजाले, मजाले सुतौँ हजुर, सुतौँ ल। काम गरेपछि थकाइ लाग्छ, सुत्नुपर्छ। सुतेन भने त फेरि जिउलाई अन्याय हुन्छ। जिउ छ भने पो घिउ खानु पाउँछ त नि, होइन? स्वास्थ्य हुनु पऱ्यो पहिला। ल ठिक छ दर्शक, म तलतिरको दृश्य अझै तपाईँलाई म देखाउन चाहन्छु आजको दृश्य। अनि पर्यटकहरू पनि यसरी आउनुहुन्छ विभिन्न ठाउँबाट, धरानदेखि धरान बाहिर। अनि यहाँ यस्तो छ है आइया हाम्रो यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क। यसको बारेमा फेरि भन्नुपर्दा यो चाहिँ भदौबाट 2082 भदौबाट बन्न सुरु भएको र बन्दै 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 संरचना हुँदै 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 अहिले यहाँसम्म यतिको आइपुगेको छ। यहाँ चौतारी देख्नुहुन्छ, यो गोलो चौतारी, बाँसको चौतारी है, ब्याम्बोबाट। अनि उतापट्टि पनि बाटोहरू बन्दैछ, कति राम्रो बन्दैछ यो बाटोहरूमा। यो ग्याबिन तारजाली श्रमदाताले हामीले लगाएको सबैजना मिलेर। अनि यहाँ यस्तो छ, यो घरहरू यस्तो बनेको छ, एकदम राम्रो छ दर्शकवृन्द यो ठाउँ। तपाईँहरू पनि घुम्न आउनुहोस् है ज्येष्ठ नागरिक पार्कमा। तल हाम्रो श्रमदाता बहिनीहरू हुनुहुन्छ, उहाँसँग भेट्नेछ। गायत्री बहिनी ल, हाम्रो गायत्री बहिनी एक्लै डोको बोक्दा, हाम्रो रिता दिदी दुईजना मात्रै बिचरा। ज्येष्ठ दुईजना हो। दर्शक पनि बिचरा हाम्रो गायत्री बहिनी एक्लै डोको बोक्दै ढुङ्गा बोक्दै। ल है, ल ल ल, होइन त्यस्तै भयो, अब म भन्छु अहिले। यस्तो छ दर्शक पनि, शीतल छ आज चाहिँ मौसम। ल यस्तै छ यहाँको दृश्य हेऱ्यो। म यो चाहिँ तल्लो खण्ड आइपुगेँ है। अस्ति हामीले ढुङ्गा बोकेको ठाउँ त्यहीँ हो, यहाँ तल ढलान गरेको।
अनि यहाँ चाहिँ अब गोलो चौतारी, ठुलो चौतारी बन्दैछ। यस्तै छ आजको मौसम। हामीले गायत्री बहिनीले ढुङ्गा बोकिन्।
बोक्दैछु दाजु। यहाँ हाम्रो के भन्छ त्यहाँ क्याप्सुल बेड बन्नेमा बाटो बनाउँदैछौँ हजुर।
ए अँ, यहाँनिर है। अँ।
यहाँ हामीले हिजो सबै त्यहाँ गरिरहेको छौँ। आज चाहिँ के भन्छ त्यो मुनि ढुङ्गा लाएर ठोक्नु पर्ने अरे, अनि त्यसको बाटो ढलाइ गर्नुपर्ने अरे।
अँ ए।
अनि आज चाहिँ हामी उदिता दिदी, म अनि एकजना आमा।
अँ, राजदार आउनु भएको रहेछ नि त। हजुर।
बिहिबार बुधबार पनि यसो 15 जना 10-16 जना हुन्थ्यौँ, आज त छौँ।
आज त छैन रहेछ, आज आएन रहेछ दर्शक पनि। आज जे होस्, हिजो आइतबार सोमबार चाहिँ धेरै भयो होला होइन?
सोमबार चाहिँ 2 दिन।
आइतबार सोमबार त 2 दिन चाहिँ धेरै हुन्छ दर्शक पनि। अब बिस्तारै बिस्तारै अब यहाँको लगभग हाम्रो कामहरू पनि अब यो सकिँदै सकिँदै अब आकार आइसक्यो हाम्रो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको आकर्षण आयो।
आयो दाजु, तर सक्नु त धेरै टाइम लाग्छ।
तर सक्नु चाहिँ अब टाइम लाग्छ, फिनिस लाग्छ।